हुने भयो अपरेसन। सो अब यहाँबाट म निक्लिँदैछु गाइस। गाइस, मैले चाहिँ किन्दैछु। हेलो, गुड मर्निङ साथीहरू, आज पनि ब्लग सुरु गरेको छु। आशा छ तपाईँहरू पनि सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु, एकदम ठिक छु, फिट एन्ड फाइन। सो आज चाहिँ कहाँनिर जाँदैछु भन्दाखेरि चाहिँ आज चाहिँ फेरि पनि डाक्टर नायक नर्सिङ होम जाँदैछु। किन बार बार जाँदैछु भन्दाखेरि चाहिँ मेरो एकजना स्टाफको बाबा बिमार हुनुहुन्छ, स्टोन भएको छ। उहाँको लागि चाहिँ डक्टरसँग कन्सल्ट गर्नुको लागि चाहिँ फेरि पनि आज जाँदैछु। अस्ति राम्रोसँगले बात भएन, सो त्यही कारणले गर्दा जाँदैछु। Stay tune and keep watching.
A few moments later.
कस्तो डरलाग्दो गरम हो। सो आइपुगेको छ बल्ल बल्ल।
3 hours later.
Okay guys, 4 घन्टाको बादमा डक्टर भेटिसक्यो। सो अब यहाँबाट निक्लिँदैछु। बाजेको चाहिँ अब एज फ्याक्टर भएर नहुने भयो अपरेसन। सो अब यहाँबाट म निक्लिँदैछु गाइस।
1 hour later.
साथीभाइ हो, आज चाहिँ फेरि म यहाँनिर आइपुगेको छु विशाल मेगामार्ट सपिङ कम्प्लेक्स। सो आज चाहिँ यहाँनिर ड्राई फ्रुट्सहरू किन्नुपर्ने छ। आज चाहिँ खतरा घुमाइ हुँदैछ सिलगढी। सो कुन चाहिँ लैजाउँ गाइस, मैले चाहिँ किन्दैछु। कहाँ चाहिँ छ एउटा अर्को हेर्दै गरेको।
खत्म, bye bye, tata, good bye, गया।